हेलो एन्ड नमस्ते डियर साथीहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बिबिएस सेकेन्ड इयरमा रहेको फाइनेन्स अन्तर्गत Unit 4 Fundamental of Risk and Return, जुन चाहिँ 15 मार्क्समा स्योर आउँछ हजुरलाई। हिसाबको हिस्ट्री पनि हेर्ने हो भने हामीले धेरै हिस्ट्री पल्टाएर हेर्ने हो भने यसको तपाईँ के छ त भन्दा हेर्नु है, तपाईँले यहाँ पल्टाउनु भयो भने 2 मार्क्सको अब 2079मा 77मा भन् सोधेको छ, मतलब 81मा 80मा 78मा सोधेन होइन। 2 मार्क्सको हजुरले यो आउँछ भनेर यो पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। त्योभन्दा अगाडि त हजुरले के गर्नु पऱ्यो, लङ क्वेसन नै गर्नु पऱ्यो भने 10 मार्क्सको सेक्सनमा गऱ्यो भने 2077मा सोधेछ, त्योभन्दा अगाडि सोधेको छैन। किन सोधेको छैन त सर भन्दा मतलब सोधेको छैन मतलब नसोधेको होइन है। ए यहाँ सोधेको कि 15 मार्क्समा एनालाइटिकलमा 2081मा सोधेछ, 2080मा सोधेछ, यो पार्सियलको भयो ब्याकको होइन। 2080मा सोधेछ, 2000 कतिमा सोधेछ, 79मा सोधेछ, 2078मा सोधेछ भने 77मा 10 मार्क्स सोधे है। भनेपछि 15 मार्क्समा म्याक्सिमम् टाइम सोधेको छ र तपाईँको 10 मार्क्समा एकचोटि सोधेको छ है, पछिल्लो 5-7 वर्षको डाटा उठाउने हो भने है। भनेपछि 15 मार्क्सकै हिसाब सोध्छ भन्ने भयो है यसबाट है। र यसमा हामीले दुई किसिमको हिसाबहरू गर्नुपर्छ है, किसिम टाइप है। एउटा हुन्छ तपाईँले यहाँ ध्यान दिएर हेर्नुभयो भने यो डाटा विथ प्रोभाबिलिटी भन्छौँ, जहाँनिर तपाईँको प्रोभाबिलिटी देख्नुभयो नि 0.3 प्रोभाबिलिटी 0.4 0.3 भन्दै दियो होइन। यहाँ पनि प्रोभाबिलिटी भन्दै दियो, यहाँ देख्नुभयो 0.15 गर्दै दियो होइन, यहाँ पनि प्रोभाबिलिटी भन्दै दियो तपाईँलाई होइन। हो यस्तै गर्दै यता हेर्नु, यहाँ पनि प्रोभाबिलिटीवाला दियो, भनेपछि ब्याक टु ब्याक त प्रोभाबिलिटी सोझे रहेछ, फेरि प्रोभाबिलिटी नै सोध्ने चान्स बढी छ। फेरि प्रोभाबिलिटी सोझो भन्दैमा अर्को टाइपको नसोध्ने त होइन, फेरि यहाँनिर प्रोभाबिलिटी छ, यो स्टेट अफ इकोनोमीले केही फरक पार्दैन है, यहाँनिर प्रोभाबिलिटी छैन। अनि 2000 कति सालमा हो भन्दा त 2075 सालमा है, कोर्स चेन्ज हुनुभन्दा अगाडि है, इयरवाला क्वेसन छ यहाँ। यहाँ प्रोभाबिलिटी देख्नुभयो तपाईँले, देख्नु भएन नि त। अब आएको होइन भन्दैमा यो चाहिँ नगर्नु भएन, यो एउटा क्वेसन छ, यो एउटा गर्छौँ हामीले, गर्नु नै पऱ्यो अनिवार्य रूपमा एउटा। र एउटा चाहिँ यिनी मध्येबाट मैले एउटा यो सिलेक्ट गरेको हो जसमा धेरै ज्ञान पाइने टाइपको भएको र केही एक्स्ट्रा कुरा चाहिन्छ त्यो म सिकाइदिइहाल्छु हजुरलाई, त्यो टेन्सन नगर्नु है। एउटा यो क्वेसन गर्छौँ फर्स्टमा हामीले, त्यसपछि हामीले यो क्वेसन गर्छौँ र जुन अगाडि मैले तपाईँलाई 77 सालमा देखाएको थिएँ नि, हो त्यो वाला क्वेसन गर्छौँ, त्यो हल्का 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 भिन्दै टाइपको छ है। ल अब कुरा गरौँ यसैको है, यो टाइप 1 को क्वेसन है, टाइप 1 भन्नेलाई पनि टाइप 1 टाइप 2 टाइप 3 बनाइदिउँ है क्वेसनलाई नाप्रामा है। यो टाइप 1 को क्वेसन चाहिँ हाम्रो डाटा विथ प्रोभाबिलिटीवाला हो। ल consider the probability distribution of alternative rates of return। अब तलको दिएको रेट्स अफ रिटर्नहरू दिइरहेको अरे कि, जस्तै यो जस्तै नि स्टक ए को यो रिटर्न हो है, स्टक ए मतलब पनि के दिएको हामीलाई रिटर्न्सहरू दिएको है, रेट्स अफ रिटर्न are दिएको होइन, associate with the stock A and stock B given follows होइन। तल दिएको छ डाटा अरे, जुन चाहिँ यो स्टेट अफ इकोनोमी यो तपाईँलाई चाहिएन, इक्जाममा नलेख्दा पनि फरक पर्दैन, यो काटिदिए हुन्छ सिधै होइन। तपाईँलाई चाहिने भनेको प्रोभाबिलिटी देखि है, प्रोभाबिलिटी हेर्नु देखा 0.3 0.3 0.4। अनि ध्यान दिनु यो जहिले पनि जोड्दा 1 पुग्छ, हजुरले जोड्न पनि सक्नुहुन्छ क्यालकुलेटरमा, 3 3 6 6 4 10, 10 मतलब 1 हुन्छ है डेसिमलमा है। अनि तपाईँलाई कहिलेकाहीँ मानौँ यो बिचको मानौँ यो 4 दिएन अरे त लास्टको मानौँ, तपाईँले आफै बुझ्नु है, 3 3 कति भयो 0.6 भयो, त्यसलाई 1बाट घटाउनु, यहाँ बचेको 0.4 लेख्नु होला है। त्यतिसम्मको अप्ठ्यारो त नदेला, दिन पनि सक्नुहुन्छ सरले। ल अब यहाँ हेर्नु है, स्टकको दियो भनेको स्टक ए को रिटर्न दिएको है, रिटर्न अफ स्टक ए को माइनस 20%, 30%, 40% है। भने यसै गरेर माइनसै हो है, यो बिग्रिया होइन है। अनि स्टक बीको रिटर्न 5%, 25%, 30% भनेर दियो हजुरलाई। भने एबिसीमा के सोध्यो त है, क्यालकुलेट the expected return, च्याप्टरको नाम के हो रिस्क एन्ड रिटर्न, जसमा चाहिँ एक्सपेक्टेड रिटर्न सोध्यो एउटा। अर्को हजुरलाई के सोध्यो standard deviation of stock A stock B। Stock A र बीको के निकाल्न पऱ्यो, रिटर्न पनि निकाल्न पऱ्यो, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न पऱ्यो। मतलब रिटर्न दुईवटाको निकाल्दा दुईवटा कुरा निस्किने भए, स्ट्यान्डर्ड डेभिएसनको दुईवटा कुरा निकाल्दा दुईवटा निस्किने भए, जम्मा जम्मी चारवटा कुरा यहाँ निकाल्नु पऱ्यो हजुरले, जसको तपाईँलाई 6 मार्क्स रहेको छ है, धेरै जसो यसैको मार्क्स धेरै हुन्छ है। अनि बीमा के भन्यो भने what are the covariance and correlation coefficient between stock A and B। Covariance निकाल्न पऱ्यो तपाईँले ए र बीको, अनि कोफिसियन्ट अफ कोरिलेसन निकाल्न पऱ्यो ए र बीको। यो त एक उल्टा हुन्छ है, कोभेरियन्स ए र बीको एउटा हुन्छ, कोरिलेसन पनि ए र बीको हुन्छ। जस्तै ए को कोभेरियन्स भन्ने हुँदैन कि एबीको अथवा पिक्यूको एक्सवाईको भन्ने हुन्छ है। यो भयो भने हामीलाई एउटा कुरा, दुईवटा कुरा, तिनवटा, चारवटा कुरा निकाल्न भने यससँग है। If you form a portfolio, अब पोर्टफोलियो बनाउनु भयो भने हो त्यो पोर्टफोलियोको तपाईँले पोर्टफोलियो बनाउनु भने यस्तो यस्तो भन्छ, म त्यो धेरै कुरा पढेन अहिले, हिसाब गर्दा पढाउँदाखेरि रमाइलो हुन्छ त्यतिखेर। र त्यसपछि तपाईँलाई सोध्यो कि होइन, मैले सोधेँ calculate the risk and return भनेको नि, रिस्क भन्नु र स्ट्यान्डर्ड डेभिएसन भन्नु एउटै हो है, नझोकिने। रिस्क भन्नु र के भन्नु के हो, स्ट्यान्डर्ड डेभिएसन भन्नु एउटै हो है। मतलब यहाँ पनि के सोध्यो त्यही स्ट्यान्डर्ड डेभिएसन एन्ड रिटर्न, त्यही तपाईँको के सोध्यो स्ट्यान्डर्ड डेभिएसन एन्ड रिटर्न सोध्यो, मतलब माथि जे सोधेको थियो नि ए र बीको त्यस्तै हामीले के को निकाल्नु पऱ्यो पोर्टफोलियोको है। अब पोर्टफोलियो भनेको के हो सर, कहिले पनि कम्पनी सिम मानौँ 1 करोड पैसा भयो होइन, अब 1 करोडभरि स्टक एमा लगायो भने त्यो पोर्टफोलियो भएन, सबै के 1 करोडै भने बीमा मात्र लायो भने पनि पोर्टफोलियो भएन। मानौँ त्यसले गरो ए र बीमा, ल मानौँ एक एमा 40 लाख लाउँछु, यसमा 60 लाख लाउँछु, अथवा यसमा 30 लाख लाउँछु, यसमा 70 लाख भनेको एउटा रेसियो बाँडेर लायो भने आफूले एक दुई वा दुईभन्दा बढी धेरै अप्सनमा लगानी गर्यो भने त्यसलाई भनिन्छ पोर्टफोलियो है। ल, यति कुरा गरौँ। त्यससँग सम्बन्धित हुन्छ है। फेरि यो एक्स्ट्रा क्वेसन थियो, covariance between stock B and market भन्यो नि। अब यहाँ बी त थियो, मार्केट थिएन भनेपछि यो सोच्नु कि तपाईँले माथिसँग सम्बन्धित क्वेसनै होइन, यो आफै आएको, यो यतिकै सल्भ हुन्छ, माथिको केही पनि डाटा युज हुन्न। जस्तै तपाईँले यहाँ covariance between stock A and B भने भए चाहिँ छुट्टै कुरा हुन्थ्यो, ए र बी माथिको भन्ने। यहाँ तपाईँले स्टक बी र मार्केट भन्यो, मार्केट अर्थात् एम भन्यो है। ल, यति भइसकेपछि हामीले निकाल्नुपर्ने सुरुको काममा जाऊँ हामी। एक्सपेक्टेड हामीले के निकाल्छौँ? रिटर्न र स्ट्यान्डर्ड डेभिएसन है, जसको लागि यो टेबुलर मेथडबाट गर्नुपर्छ। यहाँ हेर्नु, मैले टेबल यहाँ बनाएर रेडी पारिसकेको छु। यस्तो टेबल हुन्छ है। तपाईँले पहिले बनाउनु पर्छ नि छैन, मलाई त याद थियो त्यही भएर बनाएँ, अब सँगसँगै बनाउनु है। हामीले ए नम्बरमा के भनेको थियो? Calculation of expected return, standard deviation, variance अनि कोभेरियन्स एन्ड कोरिलेसन। यही टेबलबाट आउँछ। म सर्लक्क माथि लेखिदिएँ, नलेख्दा नि फरक पर्दैन है। सुरुमा हामीलाई के दिएको थियो यहाँ हेर्नु है, प्रोभाबिलिटी दिएको थियो नि 0.3, 0.3, 0.4 है। र यसलाई मैले सारेँ है। यहाँ कति प्रोभाबिलिटी पी भनेर लेख्नु, साङ्केतिक भाषामा पी भन्छ यसलाई, 0.3, 0.3, 0.4 है, टक्क लगाएर यसरी लेख्नु भने तपाईँको यहाँ दिएछ, के दिएछ सँगसँगै हेर्नु है। अब तपाईँको के दिएछ भने यहाँ स्टक ए को रिटर्नहरू देख है, यो यसलाई भन्छन् RA, return of stock A है। रिटर्न भन्थ्यो, रिटर्नको are, stock ए को ए है, जसलाई यसरी लेखिन्छ आरए भनेर यसरी लेखिन्छ। रिटर्न बीलाई आरबी भनेर लेखिन्छ है। सर्लक्क यो सारिदिने, -20, 30, 40 सार्ने, त्यो पर्सेन्ट पर्सेन्ट नलेख्नु, कन्फ्युज भइन्छ है। -20, 30, 40 सारिदिनु है, टक्क लगाएर है। अनि फेरि तपाईँले के गर्नु भने यहाँ आरबी देखा तपाईँले, आरबी अर्थात् स्टक बीको रिटर्न है, 5, 25, 30 है। यो सारेँ मैले 5, 25, 30 है। अब क्वेसन पढ्न आवश्यकै छैन, तपाईँलाई के निकाल्न छ याद भयो भयो, यसैबाट सबै दुनियाँ अब गरिन्छ काम है। सुरुमा तपाईँलाई के भनेको थियो सबैभन्दा सुरुमा हेर्नु है, एक्सपेक्टेड रिटर्न भनेको थियो नि। ल, एक्सपेक्टेड रिटर्न निकाल्नेतिर जाउँ हामी, एक्सपेक्टेड रिटर्न निकाल्नेतिर है। एक्सपेक्टेड रिटर्न निकाल्नको लागि ध्यान दिनुभयो भने expected return of stock A भनेर यहाँलाई मैले लेखेँ होइन। हो, एक्सपेक्टेड रिटर्न अफ ए निकाल्नको लागि हामीले के गर्नुपर्छ नि, प्रोभाबिलिटी इन्टु आरए गर्नुपर्छ। यो प्रोभाबिलिटी इन्टु आरए। फेरि एक्सपेक्टेड रिटर्न अफ बी निकाल्नको लागि प्रोभाबिलिटी इन्टु आरबी गर्नुपर्छ। जस्तै के गर्ने तपाईँले 0.3 इन्टु 0.3 इन्टु के गर्ने -20 है। यो गर्दा कति आउँछ? 0.3 इन्टु -20 गर्दा 0.3 क्यालकुलेटर दिँदो रहेछ, 20 हान्नु, माइनस आफै बुझेर राख्नु है, प्लस माइनस माइनस भनेर है। 0.3 इन्टु 20 गर्दा 6 आउँछ, माइनस आफ्नो है। 0.3 इन्टु 9 30 गर्नु, यो 0.3 इन्टु 30, 3 3 जा 9 होइन। 0.4 इन्टु 40 गर्नु है, 4 4 जा 16 है। ल, तपाईँले मैले त्यही पनि गरेर देखाइदिएँ। 0.3 इन्टु 20 गर्नु, यहाँ कति आयो 6 आयो होइन, माइनस आफै बुझेर राख्नु। 0.3 इन्टु कति गर्नु 30 गर्नु, कति आयो 9 आयो। 0.4 इन्टु कति हाम्रो यहाँ 40 थियो है, इन्टु 40 गर्दा कति आयो 16 आयो है। ल, अब अगाडि जाऊँ फेरि है। यति गरिसकेपछि तपाईँले फेरि अर्को P into probability into RB गर्नु, मतलब अब प्रोभाबिलिटी इन्टु यो गर्नु पऱ्यो, 0.3 into 5, 0.3 into 25, 0.4 into 30 गर्नु पऱ्यो है। मतलब 0.3 इन्टु कति गर्नु पऱ्यो तपाईँले 5 होइन, कति आउँदो रहेछ 1.5 होइन, 1.5 होइन। अब यो मैले आफै गर्दा 0.3 इन्टु 25 भनेको 7.5 होइन, 0.4 इन्टु 30 भनेको 12 भयो है। ध्यान दिनु है, पी इन्टु आरए भने है, पी इन्टु आरए गर्नु, पी इन्टु आरबी भन्दा आरबी गर्नु है। ल, अघि देखाइदिन्छु, 0.3 इन्टु 25 गर्दा 7.5 है, 0.4 इन्टु 30 गर्दा कति आउँछ तपाईँको 12 आउँछ है। त्यसपछि सर्लक्क तपाईँले के गर्नुभयो भने यहाँ समेसन लेखेको देख्नुभयो, समेसनको मतलब जोड्ने भन्ने बुझिन्छ, यो यो र यो जोड्ने, फेरि यहाँ यो र यो जोड्ने, समेसन पी इन्टु आरबी भन्ने है। यसमा कति छ 1.5 प्लस 7.5 प्लस कति छ 12 है। मैले जोडेँ, कति आउँदो रहेछ यो गर्दा 21 आउँदो रहेछ है। यो 21 भनेर लेख्ने है तपाईँले, 21 भनेर फेरि माथिदेखि जोड्नु, -6 छ, प्लस लेख्नु 9 प्लस कति लेख्नु 16 लेख्नु है। जस्तो हो त्यस्तै हान्नु, बिचमा जोड्ने साइन हान्नु है। कति आउँदो रहेछ 19 आउँदो रहेछ है, 19 है। हो, यति गरेपछि तपाईँको एउटा काम सकियो, जुन एक्सपेक्टेड रिटर्न भन्थ्यो नि अफ स्टक ए को, हो एक्सपेक्टेड रिटर्न भन्थ्यो ए र बीको, expected return of stock A भन्ने छ नि, हो यही फर्मुला यहाँ मैले सारेँ। यसलाई एक्सपेक्टेड रिटर्नलाई इआरए भनेर लेख्छन् होइन, रिटर्न अफ एलाई आरए भन्ने भयो भने एक्सपेक्टेडको इआरए हो। यो जे गरेँ नि यहाँ सूत्र समेसन पी इन्टु आरए यहाँ मैले यहाँ सारेँ भने यहाँ 19 आयो भने तपाईँले यहाँ 19 लेख्नु, प्रतिशतमा हुन्छ, त्यही भएर यसलाई लेख्नु 19% है। त्यस्तै चाहिँ प्रोभाबिलिटी इन्टु यो आरबी गरेँ नि जुन हो त्यसलाई यहाँ सारेँ मैले, expected return of stock B निकाल्दा त्यहाँ कति एन्सर हाम्रो 21 आयो, यहाँ लेख्नु 21, यहाँ पनि है, यो पनि कति लेख्नु 21 लेख्नु।
बुझ्नुभयो यहाँसम्म? यहाँसम्म एक्सपेक्टेड रिटर्न निकाल्ने काम भयो। यहाँसम्म तपाईँको आयो 3 मार्क्स, यति गर्दा 3 मार्क्स आयो है। फेरि अब तपाईँले अब यता काम गर्नुपर्ने हुन्छ। यो मैले जुन फर्मेट लेखेको छु नि, अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि अर्को स्ट्यान्डर्ड डेभिएसन भन्थ्यो नि तपाईँलाई होइन, यो निकाल्नको लागि यताको यो फर्मेट अनुसार जानुपर्छ है। यहाँ ध्यान दिएर हेर्नुभयो भने आरए छ कि यहाँ, आरए मतलब यो लाइन है, आरए भनेपछि चुइँ चुइँ सारिदिनुहोस्, माइनस 20 30 40 होइन, माइनस माइनस, यो नदेखाउँदा पनि हुन्छ, मैले देखाएँ तपाईँलाई बुझ्नको लागि सजिलो हुन्छ भनेर। एक्सपेक्टेड रिटर्न अफ आरए कति छ? एक्सपेक्टेड रिटर्न अफ आरए भनेको त 19 आएको हो कि नि तपाईँको यहाँ भर्खरै 19% यो एन्सर कि हो, त्यही 19ले माइनस गर्नु, 19 यहाँबाट 19 गर्नु, यहाँ पनि माइनस 19 गर्नु, ट्याक्क यहाँ पनि माइनस 19 गर्नु है, यसरी है। र आएकोलाई यहाँ लेखौँला, अहिले आएको क्यालकुलेट गरौँला है। फेरि यस्तै गरेर आरबीमा के छ, आरबीमा सर्लक्क सार्नु, बच्चाले जस्तो लेख्नुपर्छ कि। आरबी भनेको कति छ यहाँ 5 25 होइन, अनि यहाँ कति छ 30, ठ्याक्कै बेबीले जस्तो गर्ने, हजुर पनि त बेबी होला नि त कसैको। ल माइनस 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 है। अनि एक्सपेक्टेड आरबी, आरबी चाहिँ कति आयो 21% आयो नि हो, त्यो 20 21, यहाँ पनि लेख्नु 21, यो लेख्नु 21 होइन, यो लेख ट्याक्कै इजिकल टु दिने है। ल ल अब घटाउँदै जाने, माइनस 20 माइनस 19 क्यालकुलेटरमा हान्नुहोस्, तपाईँको आउँछ माइनस 39 आउँछ है। केही भएन, माइनसमा आएर आत्तिनु पर्दैन। 30 माइनस 19 हान्नु कति आउँछ 11 आउँछ है। 40 माइनस 19 हान्नु कति आउँछ तपाईँको 21 आउँछ है। अनि अब यसै यता गर्दै यताको गरौँ, 5 माइनस 1 21 गर्नु कति आउँछ माइनसको 16 आउँछ है। अनि 25 माइनस 21 गर्नु कति आउँछ 4 आउँछ है। 30 माइनस 21 गर्नु कति आउँछ 9 आउँछ है। यतिले मात्र तपाईँको स्ट्यान्डर्ड डेभिएसन आउँदैन है। स्ट्यान्डर्ड डेभिएसनको लागि के गर्ने, अब यहाँ केही एक्स्ट्रा फेरि गर्नुपर्छ तपाईँलाई। ध्यान दिएर हेर्नु भने आरए माइनस इआरएको यहाँ के छ स्क्वायर छ, मतलब यहाँ जे आउँछ त्यसको स्क्वायरलाई केसँग मल्टिप्लाई गर्ने प्रोभाबिलिटीसँग है। ध्यान दिनु है, आरए माइनस इआरए भनेको त्यसैको स्क्वायर लेखेको छ कि नै, मतलब आरए माइनस इआरए कति आयो त्यहाँ 39 छ यसको स्क्वायर होइन। ए आरए माइनस इआरए भनेको चाहिँ यहाँ 11 छ, 11को स्क्वायर भनेर लेख्नु तपाईँले होइन। फेरि आरए माइनस इआरए भनेको चाहिँ यहाँ 21 छ, 21को स्क्वायर लेख्नु होइन, इन्टु मिन्टु लन्डनमा ल है, इन्टु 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 लेख्नु है। अनि प्रोभाबिलिटी सिधा अब अगाडिको कति छ 0.3, यहाँ कति छ 0.3, यहाँ कति छ 0.4 है। टक्क लगाएर लेख्नु है, क्यालकुलेसन देखाउनु पर्दैन है, झटपट लेख्दा नि पाइन्छ है जान्नुहुन्छ भने। अब माइनस 39को स्क्वायर ध्यान दिनु, माइनस माइनस गुणन हुने कि माइनस 39 इन्टु माइनस 39 हुने हो। यसमा कन्फ्युज नहुनलाई यति बिग्रियो भने, यो टेबल बिग्रियो भने तपाईँको तलको केही पनि मिल्दैन, ढुक्क भएर बस्नु है। त्यहाँ टेबलै मिल्नु पऱ्यो मेन। माइनस 39 इन्टु 39 भनेको त माइनस माइनस प्लस भनेर पढ्नु भएको थियो कि तपाईँले, प्लसको समथिङ आउँछ होइन, हो त्यसरी बुझ्नु है। माइनस 39 भनेर माइनस 39 के लेख्यो भने भयो, खोइ आउँदो रहेछ कि नै चेक गरौँ है। माइनस 39को स्क्वायर दिन्न कि साइन इरर भन्छ है, तपाईँ यसरी दिन्छ कि यहाँवाला माइनस हान्न दिन्छ कि माइनस 39को स्क्वायर तपाईँको होइन, कता गयो स्क्वायर, यहाँ छ स्क्वायर, ए दिँदो रहेछ। यसरी ब्राकेट हानेर यो माइनस हान्नु पर्दो रहेछ माथिको है, ब्राकेट हान्नु माइनस हान्नु यो, अनि 39 हान्नु, अनि बल्ल ब्राकेट बन्द गरेर स्क्वायर हान्नु है, यस्तो दिँदो रहेछ है। ल अनि यो जति आयो नि यसलाई त बाँकी छ 0.3 ले नि गुणन गर्न इन्टु 0.3, यो गर्दा कति आयो 456.3 आउँदो रहेछ है। अब पोइन्ट पछाडिको नलेख्दा नि हुन्छ, मैले लेखिदिइहालेँ है। अब 11को स्क्वायर गर्नु, यस्तो नम्बर माइनस आएन भने त आनन्द हुन्छ है। इजिकल टु हान्नु इन्टु 0.3 है, यहाँ आउँछ 36.3 है। अर्को भनेको 21को स्क्वायर छ, इजिकल टु हान्नु इन्टु 0.4 हान्नु है, कति आयो तपाईँको आयो 176 है। मैले भन्थेँ नि तपाईँलाई, हेर्नु कबाडी यिनी सबै हाम्रै गल्लीमा आउँछन् कि डिस्टर्ब गर्नलाई, सरले पढाउँदै हुनुहुन्छ डिस्टर्ब गरौँ भनेर हो कि के हो कसो है। अब त्यसपछि यो जुन आयो नि सबलाई तिनवटालाई जोड्नु, किन यहाँ जोड्न भनेको नि समेसन आरए माइनस इआरए को स्क्वायर इन्टु पी भनेको नि हो, त्यसलाई जोड्नु, म जोड्दैछु है त्यसलाई है। 456.3 है, टक्क तपाईँको 669 आयो है। ल सेम काम अब यता गर्छौँ हामीले, पहिला यसलाई लेख्छौँ, यहाँ के रहेछ आरबी माइनस इआरबीको स्क्वायर मतलब माइनस 16को स्क्वायर गर्नु है। मैले जति गराएको छु हजुरले गर्नु, अब एकदम सानो समयमा तपाईँले सिक्न खोज्दै हुनुहुन्छ ठुलो च्याप्टर, त्यो त गाह्रो चाहिँ छैन है। मसँग टाइम समयको यो भिडियो बनाउने टाइमै नभएर मेरो धेरै क्लासहरू छन् होइन, त्यसले गर्दा गाह्रो भयो है यो एकदम, नत्र म सब भिडियो बनाएर पनि राखिदिन सक्थेँ। एकदम सजिलो छ फाइनेन्स है, यसमा नि फेल गर्नु भने त तपाईँ त झुन्डेर मर्दा हुन्छ है, त्यस्तो टाइपको यो सब्जेक्ट हो यो त। ल अनि तपाईँको के छ भने यो फाइनेन्स अब अहिले लाग्यो भने सबैभन्दा हार्ड क्वेसन पेपर आउने भनेको जहिले पनि ब्याकमा सेकेन्ड इयरमा फाइनेन्सको है, ध्यान दिएर पढ्नु। त्यही भएर धेरै फेरि तपाईँको धेरैलाई हुन्छ नि, धेरैलाई कटाउन गाह्रो लाग्छ, मलाई गाह्रो हुन्छ कि हुन्छ कि जस्तो टाइप पेपर आउँछ। अहिले दिने नि मैले 100मा निरन्सौ 100 ल्याउँछु जस्तो लाग्छ, तर ब्याकमा मैले पनि दिने पनि 60-70 भन्दा आउँदैन कि, त्यस्तो पेपर आउँछ है।
डराउनु दिनेको सरले नभन्नु फेरि है। मैले के गरेँ, आरबी माइनस इआरबी निकालेको यहाँ थियो नि 16, यसको स्क्वायर भनेपछि माइनस 16को स्क्वायर लेखेँ, 4को स्क्वायर लेखेँ, 9को स्क्वायर लेखेँ, इन्टु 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 लेख्ने। प्रोभाबिलिटी कति छ? 0.3, 0.3, 0.4 है, 0.4 है। ल अब यहाँ के छ, माइनस 16 छ किन, माइनस 16 लान के भन्दै यो ब्राकेट हान्नुहोस् तपाईँले पहिला, एकचोटि राम्रोसँग देखाइ हेर्नु है। यो ब्राकेट हान्नु, यहाँ माइनस, यो माइनस होइन, यहाँ माथिको माइनस हान्नु, अनि 16को ब्राकेट हान्नु यसरी, अनि स्क्वायर हान्नु यसरी, स्क्वायर 256। कि तपाईँले यसरी 256 निकाल्यो भन्नुभयो, ए माइनसको 16को स्क्वायर भनेको त माइनस माइनस प्लस हुन्छ, सिधै प्लसवाला 16को स्क्वायर गर्दै नि हुन्छ भने पनि 256 आउँछ है। तपाईँले जान्नु पऱ्यो, जसरी जाने नि भयो है। इन्टु 0.3 गर्ने, कति आउँदो रहेछ, 76.8 आयो मेरो है, 76.8 आयो है। अनि अर्को 4को स्क्वायर इन्टु 0.3 है, कति आउँदो रहेछ, 48 हो कि 4.8 हो यो, 4 चौको 16 भनेपछि 4.8 हो है, 4.8। क्यालकुलेटर पनि मेरो घाइते छ कि पुरै। 9को स्क्वायर इन्टु 0.4 है, 32 पोइन्ट, यसको आयो 32.4 आयो है। ल अब यसलाई जोडौँ, माथिदेखि सर्लक्क जोड्ने, किनकि यहाँ पनि समेसन गर्ने भने नि कि तपाईँले देख्नुभयो समेसन गर्ने भन्नु भने भनेपछि 76.8 छ माथि, प्लस 4.8 प्लस 32.4 है, कति आयो यो गर्दा 114 आयो है, 114। यति गरेपछि तपाईँको स्ट्यान्डर्ड डेभिएसन आउँछ है। वास्तवमा तपाईँलाई चाहिने स्ट्यान्डर्ड डेभिएसनलाई यो र यो होइन, तर यो सर किन गर्नुभयो, डाइरेक्ट गरे भने त हुन्थ्यो नि, सिधै यहाँ स्क्वायर लेखेर इन्टु गरे भने हुन्थ्यो, डाइरेक्ट यो गर्नु त सक्छौँ हामीले, सानो सानो स्टेप भन्नु होला। अहिले भन्छु म त्यो किन गरे भने है, स्टेप बाई स्टेप है, त्यसरी किन गरेको भने। Then अब हेर्नु है, अब standard deviation of stock A निकाल्नको लागि स्ट्यान्डर्ड डेभिएसनको साइन यस्तो हुन्छ, टक्क लगाएर यस्तो लेख्ने, अनि तल ए भयो ए लेख्ने, बी भयो बी लेख्ने है। ल स्ट्यान्डर्ड डेभिएसन अफ ए, यसको अन्डर रुट जहिले पनि स्ट्यान्डर्ड डेभिएसन भन्दा यो डाडु आउँछ भनेर सम्झिहाल्ने, स्ट्यान्डर्ड डेभिएसन डाडु, स्ट्यान्डर्ड डेभिएसन डाडु है। अनि यसको डाडुले के भन्दो रहेछ भने summation standard deviation of A निकाल्दा समेसन आरए माइनस इआरएको स्क्वायर इन्टु पी, जुन हामीले यो माथि निकाल्यौँ नि हो, यो राख्नुपर्ने छ क्या डाडुभित्र। यो कति आयो यहाँ त्यहाँ 669 है। अनि फेरि यस्तै गर्दा स्ट्यान्डर्ड डेभिएसन बी निकाल्दा के गर्नुपर्ने छ, त्यही समेसन आरबी माइनस इआरबीको स्क्वायर इन्टु पी गर्नुपर्ने छ है। यहाँ गरेको थियौँ नि हामीले यो 114। सरले फेरि बित्थामा यत्रो धेरै किन गराउनु भयो, यो किन निकाल्नु भयो र यो किन निकाल्नु भयो, सिधै गर्दा हुन्थ्यो। एक त यसले सजिलो गराउँछ र अझै अर्को रिजन चाहिँ अहिले मैले भन्छु एकैछिनमा है। ल अब अन्डर रुट हानौँ, अन्डर रुट 669 कति आउँदो रहेछ भन्दा 25.86 आयो है, 25.86 आयो, 25 पोइन्ट कति आयो तपाईँको 86 आयो। अब यसलाई पनि 86 अथवा 87 लेख्ने फरक पर्दैन थियो, पछाडि 5 थियो, ठिक छ। पर्सेन्टेज लेख्नु लाग्छ है, लास्टमा लेख्ने, कहीँ पर्सेन्टेज सर्सेन्टेज घुसाउने नि बिचमा, एन्सरमा मात्र लेख्ने है। अनि 114 छ, अन्डर रुट 114 है, 114 छ, अन्डर रुट 114। यसलाई पनि के गर्नु, यसरी इजिकल टु हानिदिनु, 10 पोइन्ट कति आयो 68 पर्सेन्टेज। ल 67 आयो, मैले 68 लेख्दैन धेरै आएर होइन, कुरो बुझ्नुभयो, यसरी लेख्ने है। यति गरिसकेपछि भयो। यति गरेपछि हाम्रो क्वेसन नम्बर ए सकियो। हेर्नु है, क्वेसन नम्बर एमा के सोधेको थियो, एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन। भोलि सोनी लगभग लगभग स्योर हिसाब हो है यो है, यो च्याप्टरको अझ यो हिसाब झन् बढी इम्पोर्टेन्ट है। अनि दोस्रोमा बीमा के छ त, what is the covariance and correlation है। एकचोटि कोभेरियन्स निकालौँ, एकचोटि कोरुलेसन। कोभेरियन्स निकाल्नको लागि फेरि हामीले टेबल नै गर्नुपर्छ होइन। टेबलमा के गर्ने भने आरए माइनस इआरए, यो ब्राकेट राख्ने यसरी, यहाँ इन्टु है, बिचमा केही छैन भने यहाँ इन्टु भन्ने बुझिन्छ है, थोप्लो भनेको है, into RB minus ERB into P गर्ने। भनेपछि तिनवटा कुरा गुणान गर्नु पऱ्यो तपाईँले, यो, यो र यो प्रोभाबिलिटी है। हो, यहाँ चाहिने भएर निकालेको कि मैले। अब यहाँ डाइरेक्ट यो निकाल्नु भयो भने फेरि यहाँ निकाल्न समस्या हुन्छ कि नै हो। हेर्नु त, यहाँ निकाल्नु भयो भने अब आरए माइनस इआरए भन्ने चाहिँ यहाँ कति कति आयो, यही सारिदिनुहोस्, माइनस 39 कति छ, 11 21 भनेर लेख्नु, अनि इन्टु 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 लेख्नु। आरबी माइनस इआरबी भनेको यहाँ छ कि नै, माइनस 16 4 र 9 लेख्नु, इन्टु प्रोभाबिलिटी भनेको कति छ यहाँ, यो तपाईँलाई थाहै नै छ, अब कण्ठ भइसक्यो होला त, 0.3 0.3 र 0.3। अब बुझ्नु है तपाईँले, अब यो माइनस हान्नलाई ब्राकेट हान्नुपर्छ होला है, ब्राकेट यहाँको माइनस हान्ने 39 ब्राकेट इन्टु फेरि ब्राकेट अर्को माइनस छ, माइनस सरी यो माइनस हान्ने झुकेर माइनस 16 ब्राकेट होइन इन्टु 0.3, यो गर्दा कति आयो 187.2 है। ध्यान दिनु है, यो हान्दा ख्याल गर्नु है। जस्तै माइनस 39 हान्दा कसरी हान्ने अरे, यो ब्राकेट हान्ने, माइनस हान्ने, 39 हान्ने, फेरि ब्राकेट हान्ने, माथिको माइनस हान्ने, फुच्चे माइनस है, ब्राकेटभित्रको माइनस यो रहेछ नि, ब्राकेट बनाएर चिन्ह देखायो नि त। ल अनि फेरि इन्टु गर्ने, फेरि ब्राकेट बनाउने, माथिको माइनस हान्ने, 16 हान्ने, ब्राकेट बनाउने, इन्टु कति हान्ने, 0.3 हान्ने है। यसो गर्दा 187.2 आयो। फेरि अरू त प्लसमा 11 11 into 4 into 0.3 कति भयो? यो गर्दा तपाईँको 13.2 आयो है, 13.2। फेरि 21 इन्टु 9 इन्टु कति हो? 0 पोइन्ट, सरी, 3 लेखेको छु मैले, 4 हो यहाँ, 0.4 हो है, इन्टु 0.4 है। यो गर्दा कति आउँछ? 75.6 है, 75.6 है। अब सबैलाई जोडौँ त माथि है, 187.2 plus 13.2 plus 75.6 है। यो गर्दा कति आयो? 276 है। हो, यसैलाई नै भनिन्छ कोभेरियन्स है। यसको डाइरेक्ट एन्सर आउँछ यहीँ जो हेर्नु त। त्यही भएर अब यो कोभेरियन्स भने यहाँ लेखेको छु मैले। कोभेरियन्स एबी भनेको RA minus ERA into RB minus ERB into P होइन। ठुलो ब्राकेट छँदैछ यहाँ होइन, ठुलो ब्राकेट छँदैछ होइन। पी गर्दा कति आयो हाम्रो? 276, 276 है। यसलाई पर्सेन्टेजमा लेखिँदैन है। एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसनलाई पर्सेन्टेजमा लेखिन्छ, कोभेरियन्सलाई लेखिँदैन है। कोभेरियन्स कोरिलेसन उसमा हुँदैन, पर्सेन्टेजमा हुँदैन है। अब गएँ म correlation between stock A and B है। कोरिलेसन निकाल्नको लागि, ए र बीको निकाल्नको लागि यस्तो यो लेडी डान्स गरे जस्तो हुन्छ है। तपाईँ नाचे जस्तो यस्तो सर्लक्क पारेर यस्तो भन्यो भने लेडी डान्स गरे जस्तो साइन हुन्छ है। कोरिलेसनको साइन हो। आएन भने नलेखिकन डाइरेक्ट यस्तो लेख्ने हुन्छ है। यो नलेखिदिने कि सिधै भाषा लेखिदिने, यसरी टक्क लेखिदिने कि यो लेखे पनि भयो कि भाषा लेखे नि भयो कि। मैले यहाँ दुइटै लेखेको छु होइन। कोभेरियन्स एबी निकाल्नको लागि, सरी, कोरिलेसन एबी निकाल्नको लागि पहिला कोभेरियन्स एबी चाहिँदो रहेछ। मतलब तपाईँलाई कसैले कोरिलेसन सोध्यो, कोभेरियन्स सोध्यो भने, सोधेन भने आफै निकाल्नु पऱ्यो कोभेरियन्स है। कति आएको थियो कोभेरियन्स हेर्नु, 276 यहाँ हेरे नि भयो अथवा 276 यहाँ हेरे नि भयो है। कति हाम्रो? 276 डिभाइड बाई, हेर्नु है, स्ट्यान्डर्ड डेभिएसन अफ ए हामीले यहाँ माथि निकाल्यौँ। स्ट्यान्डर्ड डेभिएसन अफ ए भने कति आयो? 25.86 होइन, into standard deviation of B भनेको कति आयो? 10.68 है, 10.68। पहिला 276 नै लेखौँ, अनि डिभाइड लेखौँ, अनि दुइटालाई गुणान गरेर बल्ल भाग गरौँ है। 25.86 into 10.68 है, 68। यो गर्दा कति आउँछ? 276 पोइन्ट कति कति आयो। यो वास्तवमा 276 नै हो है। ल, 18 आयो, मैले यो लेखेँ भने 276 divide by 276.8 है। यो गर्दा तपाईँको फिक्स फोरमा राख्नु होला है। एन्सर अलि अलि अजिब आउँछ फेरि, नत्र 0.99993 आएको नि, यो वास्तवमा वान नै हो है, वान नै हो। अब यसलाई भाषा लेख्छन्, छोडिदिनु भाषावाला। It is perfectly positively correlated भन्छन् है। यी के भन्छन्? It is perfectly positively correlated. ध्यान दिने, के भन्छन् अरे? ल लेखौँ, लेखिदिउँ न त ल भाइ। It is perfectly positively correlated भन्छन्। कोरिलेसन अर्थात् कोरिलेटेड है। कोरिलेटेड कसरी भयो सर? प्लस पोजिटिभमा आएको छ किन एन्सर? एन्सर पोजिटिभमा आयो भने पोजिटिभ लेख्ने है। पर्फेक्टली भनेको वान आयो भने पर्फेक्टली कोरिलेटेड भन्ने है। यदि तपाईँको माइनसको वान आयो भने के लेख्ने? It is perfectly negatively correlated लेख्ने है। यदि तपाईँको वानभन्दा ठुलो सानो आयो भने के लेख्ने तपाईँले? पोजिटिभ नेगेटिभ बुझ्नु आयो, प्लस माइनसको साइन आयो लेख्ने। पर्फेक्टली नलेख्ने, पर्फेक्टली अनकोरिलेटेड भन्ने लेख्ने, अनकोरिलेटेड भन्ने लेख्ने। कोरिलेटेड ठाउँमा अन, युएन अन थप्ने है। यसरी लेख्नु है। अब यसपछि अगाडि बढेँ है म। हामीले के गर्यौँ? ए को पनि सक्यौँ, बीको पनि सक्यौँ है। अब गएँ म सी नम्बरमा। सी नम्बरमा के भने त है? अब तपाईँले एउटामा सबैमा लगानी गर्नु भएन कि बीमा मात्र गर्नु भएन कि अब मिलेर लगानी गर्नुहुन्छ है। ए र बीमा बराबर अथवा कति रेसियोमा बाँडेर है, जति पैसा आयो त्यसलाई मानौँ 50-60% यस्तै बाँडेर गर्नुहुन्छ, जसलाई भनिन्छ पोर्टफोलियो है। If you form a portfolio, यदि तपाईँले पोर्टफोलियो बनाउनु भयो र एउटा रेसियोमा पैसा बाँड्नु भयो अरे, of stock A and B, त्यही भन्छ, ए र बीमा देख्यो नि, ए र बी भन्छ। कम्पेराइजिङ भनेको बाँडेको 70% wealth in stock A, 70% केमा हाल्नुभयो अरे? एमा हो, तँलाई भनिन्छ वेट अफ स्टक ए है। 70% कहाँ राख्नुभयो अरे? वेट अफ एमा है, वेट अफ एमा। अनि त्यसपछि के भन्दैछ एउटा है, यसो वेट अफ ए फेरि पढेँ। If you forming a portfolio of stock A and B comprising 70% wealth in stock A, 70% स्टकमा एमा राख्नुभयो, and the rest in stock B। Rest भन्नाले कति हुन्छ भने सधैँ तपाईँले बुझ्नु कि 100 माइनस 70% है। किनकि जहिले पनि तपाईँको फुल पर्सेन्ट भनेको ऊ हुने हो कि नै, के अरे तपाईँको के हुने हो? 100% हुने हो। तपाईँको यहाँ 80% दिएको भए होइन, कति हुन्थ्यो? ए 100 माइनस 80 अर्थात् 20% आउँथ्यो। अनि हामीलाई यो वेट अफ ए लेख्दाखेरि वेट अफ स्टक ए लेख्ने, वेटको डब्लु भयो, स्टक ए को ए आउँछ यहाँ र डब्लु ए भनेर लेखिन्छ। वेट अफ स्टक बी भन्दा डब्लु लेख्ने अनि बी लेख्ने। 70% भनेको पर्सेन्टेजमा हामीले लेखेर काम चल्दैन यहाँ, 70का मुन्तिर 100 गर्ने, डेसिमलमा चाहिन्छ यो 0.70। अब तपाईँले बुझेर सिधै एकैचोटि यो केही नलेखिकन यस्तो केही रुना रुना धोना सिधै रोना धोना केही नगर्ने, सिधै 0.7 लेख्दा पनि हुन्छ है। 70, 30 डिभाइड बाई 100 गर्दा कति आउँछ? 0.3।
सिधै यही लेखे पनि हुन्छ है। तपाईँले सिधै जान्नुहुन्छ भने सिधै यही लेखे हुन्छ, त अगाडिको रोना धोना गर्नु पर्दैन है। मैले तपाईँलाई बुझाएको, जहिले पनि पर्सेन्टेजलाई त्यसरी डेसिमलमा लान्छन् भनेर है। धेरै च्याप्टरमा काम लाग्छ फाइनेन्समा। अनि यति कुरा भनेको थियो हामीलाई। अनि के सोधेको थियो? Calculate the risk. रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन है। मैले फेरि भने, रिस्क भनेको के? स्ट्यान्डर्ड डेभिएसन, नझोकिनलाई। I repeat once again, risk भनेको स्ट्यान्डर्ड डेभिएसन भने रिटर्न भनेको रिटर्नै हो है अफ your portfolio. के निकाल्ने अरे? रिस्क एन्ड रिटर्न निकाल्ने अरे। त्यति भने है, रिस्क एन्ड रिटर्न निकाल्ने अरे। ल, अब निकालौँ, रिस्क एन्ड रिटर्न निकालौँ। रिस्क एन्ड रिटर्न निकाल्नको लागि एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो लेख्नु, उता रिटर्न निकाले जस्तै। ध्यान दिनु है। वेट निकाल्यो भने पक्कै केही न त के गर्नुपर्छ? वेट ए इन्टु समथिङ होइन, अनि वेट बी इन्टु समथिङ। मतलब के राख्ने होला यहाँ तपाईँले भन्नु है। तपाईँले यहाँ राख्ने भनेको कि तपाईँले राख्ने कि तपाईँले यहाँ रिटर्न हो कि स्ट्यान्डर्ड डेभिएसन हो है। ध्यान दिनु, एकदम सजिलो है। यहाँ रिटर्न आयो भने तपाईँले के राख्ने? रिटर्न राख्ने है। रिटर्न अफ के राख्ने? Expected return of A, expected return of A राख्न त तपाईँले स्ट्यान्डर्ड डेभिएसन अफ ए राख्न त सक्नुहुन्थ्यो तपाईँले होइन, किन राख्नु भएन? यो रिटर्न निकालेको, हामीले रिटर्न निकाल्दा रिटर्न राख्ने। अनि वेट अफ बीसँग के नि? एक्सपेक्टेड रिटर्न अफ बीले गुणान गर्ने, बुझ्नुभयो? अनि वेट अफ ए भने कति छ? 0.70 भने एक्सपेक्टेड रिटर्न अफ ए कति छ हाम्रो? यहाँ निकाल्थ्यौँ नि सुरुमा 19% होइन, 19%। त्यो 19लाई यहाँ लेख्नु, त्यहाँ लास्टमा लेख्ने, यस्ता साइन साइन केही नलेख्नु बिचमा है। अनि वेट अफ बी भनेको कति छ? 0.30 into expected return of B भनेको कति छ? एक्सपेक्टेड रिटर्न अफ बी भनेको 21% भने यहाँ लेखौँ 21% है, 21%। अब यसलाई गुणान गरौँ, जोडौँ, यो त एकैचोटि आउँछ यो सस्तो क्यालकुलेटरमा, गरिब क्यालकुलेटर भन्छु मैले यसलाई। अब के गर्ने, गरिब क्यालकुलेटरले कहिलेकाहीँ सबै हिसाब गर्दिनँ, तर यो हिसाब चाहिँ गर्छ है, नभए लाइन बाई लाइन गर्दा नि हुन्छ है। 21, ल 19.6 आउँदो रहेछ है, 19.6%, 19.6% है। सरले त जोतमा हिसाब गर्नुभयो कि एन्सर मिलेको कि नै होला, कहिलेकाहीँ क्यालकुलेसन मिस्टेक हुनसक्छ, आत्तिएर गर्दा टाइम छैन। हेर्नु है कता दिएछ भने 19.6 दियो होला है, देख्नुभयो सीको एन्सर यहाँ छ नि, एक्सपेक्टेड 19.6। अब अर्को स्ट्यान्डर्ड डेभिएसन हाम्रो 21 पोइन्ट समथिङ आउनु पऱ्यो है हिसाब गर्दा। अब स्ट्यान्डर्ड डेभिएसन अर्थात् रिस्क भनेको थियो नि त्यसले, रिस्क भनेको के हो मैले यहाँ पनि लेखिदिएको छु नि, कन्फ्युजन हुन्छ कि है। स्ट्यान्डर्ड डेभिएसन अर्थात् रिस्क अफ पोर्टफोलियो निकाल्ने, यसको लागि अलि लामै फर्मुला हुन्छ है। वेट अफ ए लेख्नै पऱ्यो, वेट अफ बी लेख्नै पऱ्यो होइन, वेट अफ ए र के लेख्ने, वेट अफ बी लेख्नै पऱ्यो। अनि यो स्ट्यान्डर्ड डेभिएसन गर्दै हुनुहुन्छ भने के राख्ने यहाँ स्ट्यान्डर्ड डेभिएसन, यहाँ पनि के राख्ने स्ट्यान्डर्ड डेभिएसन अफ बी राख्ने, यहाँ ए कोसँग वेट एसँग स्ट्यान्डर्ड डेभिएसन ए राख्ने, वेट बीसँग स्ट्यान्डर्ड बी राख्ने है। अनि तपाईँको जहिले पनि यो डाडुलाई काट्न, अघि हामीले पढेको थियौँ नि इओक्यूमा पनि है, डाडुलाई काट्न के चाहिन्छ अरे स्क्वायर चाहिन्छ, त्यही भएर वेट ए को स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर, वेट बी को स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर, स्क्वायर राख्नु पऱ्यो अझै, राखेर भएन। साथै प्लस प्लस के लेख्ने 2 into weight of A weight of B into covariance AB। लौ नि हेर्नु त यहाँ पनि कोभेरियन्स चाहिने रहेछ है। भनेपछि यो त तपाईँलाई कोभेरियन्स एन्ड कोरिलेसन नभने पनि, यो दुईवटा नभने पनि हजुरलाई यो सोध्छ सोध्छ के, यो फर्मेट फिक्स नै हो हजुरलाई। यो हिसाब आयो भने प्रोभाबिलिटीवाला आयो भने खुइ खुइ बनायो भयो, तपाईँले दिमागमा के ठान्नु भयो 1 2 3 4वटा, अनि यस्तो गरेर 5वटा सानसाना बनाउँछु, दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिँ ठुल्ठुला बनाउँछु भनेर सर्लक्क बनाइदियो हुन्छ है। एकैचोटि बनाउँदा नि हुन्छ, कोही कोहीले के भन्छ नि यति बनाउनुहुन्छ यति गर्नुहुन्छ, फेरि यति बनाउनुहुन्छ यति, त्यस्तै त दिमाग खराब हुन्छ है। ल ल यति भनेपछि वेट अफ ए कति छ हेर्नु त यहाँ 0.70को स्क्वायर छ है, स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन कति आएको त हाम्रो, त्यो हेरौँ। स्ट्यान्डर्ड डेभिएसन कति आएको थियो हाम्रो, स्ट्यान्डर्ड डेभिएसन यहाँ गऱ्यो भने 25.86 आयो है, एक हो है। 25.86 लेखेर पनि भएन, 25.86को के लेख्नु पऱ्यो हामीले स्क्वायर, अघि स्क्वायर थियो नि त, प्लस वेट अफ बी कति छ हाम्रो यहाँ 0.30को स्क्वायर है, इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ बीको स्क्वायर, मतलब स्ट्यान्डर्ड डेभिएसन बी कति थियो 10.68, अनि यसको स्क्वायर लेख्नु 10.68को स्क्वायर है, 10.68को square plus 2 into weight of A 0.70, weight of B कति 0.30, कोभेरियन्स याद छ तपाईँलाई कति हो भने 276 हो है। ल हेर्दा देखाइदिन्छु म तपाईँलाई एकचोटि, कति थियो 276 है, 276 है। अब यसलाई क्यालकुलेसन गरौँ है, ल झ्याम झ्याम हानिदिउँ। ल 0.70को स्क्वायर इन्टु होइन अनि 025.86को स्क्वायर, यति गरौँ एकैचोटि आउँछ यतिको त है, 327.68 प्लस अगाडि बढाउँ 0.30को स्क्वायर इन्टु 10.68को स्क्वायर है। यो गर्दा कति आयो तपाईँको, कति आयो त यो गर्दा, एकचोटि फेरि गर्नु पऱ्यो यसलाई, यो त अलिक कमै आयो त होइन। ल एकचोटि म अगाडिको नि गर्छु, 0.70को square is equals to इन्टु 25.86को स्क्वायर, यो आयो 327.68 होइन। अनि पछाडिको कति छ? 0.30को स्क्वायर इजिकल्स टु इन्टु, प्रत्येक स्टेपमा इजिकल्स टु हाने राम्रो हुन्छ कि वास्तवमा तपाईँको है, इजिकल टु हान्दै जाने जाने 10 पोइन्ट कति आयो? 10 पोइन्ट आयो 26 है, प्लस पछाडिको नलेख्दा नि हुन्छ है। अनि फेरि 2 इन्टु 0.70 इन्टु 0.30 होइन, इन्टु कति छ? 276। यो गर्दा आयो 115.92, 115.92। ल सबलाई जोडौँ है, 115.92मा 10.26 प्लस 327.68 होइन, यो जोड्दा आयो कति? रोडमा कति आयो? गर्दा आयो 453.86। ल अब यसलाई हानौँ, अन्डर रुटमा हानौँ अनि सक्यो कुरो। अन्डर रुट 453.86 है, यो गरेर हान्नु कति आयो? 21.30% है, 21.30%। ल हेर्नु तपाईँले यहाँ एन्सर हेर्नुभयो भने 21.31 देखा, त्यति फरक पर्दैन है, यतिको आएर एन्सर है, 21 आयो नि फरक पर्दैन तपाईँको है। ल यो पनि सक्यौँ हामी, अब लास्टमा आयौँ डीमा है। यति कन्सेप्ट भएपछि तपाईँले 15मा 15 नल्याए पनि 13 14 ल्याउनुहुन्छ, तर यसले प्र्याक्टिस बहुत गर्नुपर्छ कि एउटा हिसाब मात्र गरेर हुँदैन है। तर यसले तपाईँले 10 12 भन्दा माथि ल्याउनुहुन्छ नि म ढुक्क छु है। ल अब म डी नम्बर क्वेसन पढेँ। Covariance between stock B and market, ध्यान दिनु है, कोभेरियन्स हामीले एबी निकालेका हौँ है, कोभेरियन्स हामीले बी र मार्केटको निकालेको होइनौँ है, त्यही भएर यसलाई टिप्ने covariance between stock B and market COB, कोभेरियन्सलाई सर्टमा सिओबी लेखिन्थ्यो अघि लेखेको हामीले न, B stock B sorry stock बीको be मार्केटको एम कति आयो? 140। अनि त्यसपछि लेखेँ मैले अनि and standard deviation of market, standard deviation of market, standard डेभिएसनको sign यस्तो हुन्छ, मार्केटको एम 9% देखा है, कति आयो? 9% देखा। If the risk free rate is 6%, risk free rate is कति छ? 6% लेखेँ मैले यसरी है। And the market risk premium भनौँ, मार्केट रिस्क प्रिमियम भनेको आरएम माइनस आरएफ हुन्छ है, यो देखा त्यहाँ 4%, यहाँ देखा है 4% है। Calculate the required rate of return on stock B, required rate of return of stock B छुटेछ यहाँ, स्टक बी है, स्टक बीको है, स्टक बीको के निकाल्ने? रिक्वायर्ड रेट अफ रिटर्न, जसलाई भनिन्छ केबी भनिन्छ है। रिटर्न भनेको सबैले सरले आर लेख्नु भएको थियो, यहाँ किन के लेख्नुभयो? अब यो यसलाई भन्छन् क्यापिटल एसेट्स प्राइजिङ मोडल भन्छन् यसलाई। अब तपाईँलाई त्यो भन्दा आउला नझुक्किनु होला, यो भन्नु र यो रिक्वायर्ड रेट अफ रिटर्न भन्नु एउटै हो, जसलाई चाहिँ केले सङ्केत गरिन्छ कि केले लेख्ने चलन छ। अब आरबी लेख्दैमा कि सर बिग्रिने हो र? अब बिग्रिने त होइन ठ्याक्कै, तर त्यति पर्फेक्ट पनि होइन है। KB is equals to what. अनि यति कुरा दिएर हामीलाई के निकाल्न भन्नु? Required rate of return of stock B भन्यो है। Required rate of return of stock B निकाल्नको लागि फर्मुला यस्तो हुन्छ है, required rate of return stock B अथवा KB is equals to RF plus RM minus RF into beta B. बीको return निकालिदिनुहुन्छ नि, बिटा कसको राख्ने? बीकै राख्ने है, नझुकिनु है। बीको रिटर्न निकाल्दा बीकै बिटा है। आरएफ कति छ यहाँ? 6 छ, प्लस आरएम माइनस आरएफ कति छ? 4 छ। तर हामीसँग बिटा छैन नि त, हामीसँग बिटा छैन, यो युज गऱ्यौँ हामीले, यो युज गऱ्यौँ। अब यिनी दुईवटा देख नि, यिनी दुइटै पक्कै युज गरेर हामीले के निकाल्ने हो? बिटा निकाल्ने हो। अब बिटा बी निकाल्ने फर्मुला ध्यान दिनु है, बिटा बी निकाल्ने formula covariance of beta of B upon M लेख्ने होइन, बी र एम लेख्ने भने जहिले पनि यहाँ तपाईँले बी लेख्नुभएको छ भने ध्यान दिनु है, यहाँ बिटा बी निकाल्दै हुनुहुन्छ नि, स्ट्यान्डर्ड डेभिएसन चाहिँ उल्टो आउँछ है, एमको आउँछ है। के को आउँछ अरे? बीको बिटा निकाल्दै हुनुहुन्छ भने कसको बिटा निकाल्दै, बिटा अफ के निकाल्दै हुनुहुन्छ तपाईँले? बी निकाल्दै हुनुहुन्छ। यहाँ आउँदा कस्तो आउँदो रहेछ? एम आउँदो रहेछ, उल्टो आउँदो रहेछ है। के आउँदो रहेछ? उल्टो आउँछ है। जस्तै ए को निकाले बी आउँछ यहाँ, एमको निकालेमा यहाँ बी हुन्थ्यो कि हो, यसको स्क्वायर गर्ने निकाल्ने, त्यति मात्र नराख्ने कि स्ट्यान्डर्ड डेभिएसन स्क्वायर है। कोभेरियन्स अफ बिटा बिएम भनेको यहाँ कति छ? 140। अनि बिटा एमको स्क्वायर भनेको एम भनेको कति छ? 9को स्क्वायर। यसलाई क्यालकुलेटरमा हान्नु ट्याक्क लगाएर 140का डिभाइडका मुनतिर कति छ? 9को स्क्वायर है, त्यही होइन राम्रो, त्यही हो है। यो गर्दा आयो तपाईँको 1.7286, 1.7284 रहेछ सरी। अनि यसैलाई हामीलाई बिटा बी त चाहिएको नि यहाँ माथि हेर्नु त 1.7284 है। ल अब यसैलाई 4ले गुणान गरौँ यसमा र प्लस के गरिदिउँ? 6 गरिदिउँ। यो गर्दा आयो हाम्रो 12.9136% आयो, 9136% आयो है, र 9136% आयो। देख्नुभयो यहाँ हेर्नु एन्सर हो नि 12.9136 भनेपछि हाम्रो 92 आयो, यसको हाम्रो 91 आएको छ है, त्यति फरक है। यो हिसाब सक्यो। यसले यो हिसाब गर्नुभयो भने तपाईँले 100% तपाईँले 12 13 ल्याउने हुनु है 15मा है। किन त्यस्तो भन्नुभएको सर, अझ यहाँ सिक्न त धेरै कुरा बाँकी छ नि तपाईँले होइन। मैले तपाईँलाई अब लगाइदिन्छु यहाँ, मैले अब यहाँ लेखेन होइन। ल यहाँ एउटा यो क्वेसन टिप्नु है तपाईँले, अब गुगल गरेर हुन्छ कसरी पत्ता लगाउनु है। What advantage and investor, के एडभान्टेज हुन्छ अरे इन्भेस्टरलाई, can achieve होइन, एचिभ गर्छ अरे by investing his or her फन्ड होइन, उसको अथवा उनीको फन्ड होइन, in the combination of stock A and B। A combination of stock A and B भन्न खोजेको पोर्टफोलियो भन्न खोजेको है। मतलब एडभान्टेज के हुन्छ त उसलाई स्टकमा, उसलाई कुनै व्यक्तिलाई अथवा उनलाई होइन, स्टक ए र बी मतलब पोर्टफोलियोमा लगानी गरे पर अरे ए र बीमा investing total fund either A stock A or B, एमा मात्र लगानी गरेर होइन कि बीमा मात्र लगानी गरेर होइन कि तेस्रो अप्सन के भयो, ए र बी दुवैमा अर्थात् पोर्टफोलियोमा लगानी गर्दा हुने फाइदाहरू के हुन्। तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, what are the advantage of portfolio भनेर बुझ्नु, नेपाली इङ्ग्लिस दुइटैमा लेख्नु। पोर्टफोलियोको एडभान्टेज के हुन्छ छ, रिस्कलाई डाइभर्सिफाई गर्छ, डाइभर्सिफाइङ रिस्क है। मैले भनिदिएँ के चाहिँ नि जोखिमलाई न्यूनीकरण गर्छ एउटा सबैभन्दा मेन राफा यसको एडभान्टेज है। 3 मार्क्सको भने 3टा लेख्दा हुन्छ है। किनकि अब मान्नुभयो तपाईँले मानौँ एउटा मानौँ तपाईँले भाटभटेनीमा मात्र लगानी गर्नुभयो, 1 करोड 2 करोड पैसा थियो र अब भाटभटेनी डुबेपछि सबै डुब्यो भनौँ होइन, भने तपाईँले मानौँ 1 करोड भाटभटेनीमा गर्नुभयो, 1 करोड मानौँ तामाकोशी जलविद्युत आयोजनामा गर्नुभयो भने तपाईँको भाटभटेनी डुब्यो भने तामाकोशी त बच्न सक्छ नि है। अब सब सधैँ एकैतिरको सबै एउटै सेक्टर डुब्दिनँ, सबै सेक्टर डुब्दिनँ कि एउटा सेक्टर मात्र डुब्ने हो, अथवा चान्स बढी हुन्छ नि त बच्ने होइन, त्यही भन्नु बुझ्नु है। डाइभर्सिफाइङ the risk एउटा भनेको जोखिमलाई घटाउँछ। अनि it can get the better opportunity अर्को होइन, राम्रो अपर्च्युनिटी पाउन सक्छ। किनकि अब एउटा ठाउँमा मात्र गरिराख्दा के हुन्छ, हामीलाई थाहा हुन्न कि अर्को ठाउँमा कस्तो हुन्छ भन्ने होइन। र हामीले एउटा ठाउँमा नि गऱ्यौँ अर्को ठाउँमा नि गऱ्यौँ भने ए यस्तो हुनेछ भने मार्केटमा हामीले स्टडी गरिन्छ कि धेरै ठाउँमा गर्दा धेरै ठाउँको स्टडी गरिन्छ है, र धेरै धेरै राम्रो स्टडी हुन्छ र हामीले के गर्छौँ, बेटर अपर्च्युनिटी पाउँछौँ। र साथै it improves the knowledge of investor, इन्भेस्टरको knowledge पनि बढाउँछ। कसरी भन्नु त, मार्केटभरि स्टडी गर्दा त मार्केटमा त के चलिरहेको भने इन्भेस्टरलाई थाहा हुन्छ हो। यस्तै यस्तै गर्दै हुन्छन्, सो खोल्नु अनि पढ्नु, एकदम पढ्न आवश्यक छ यो थ्योरी क्वेसन है। ल यति भनिसकेपछि तपाईँलाई होइन, ल मैले के गर्न चाहेँ भने अब मैले तपाईँलाई एउटा क्वेसन देखाउन चाहेँ जसले गर्दा यो अहिले यत्रो पढेछौँ नि हामीले, यो सबैको यो सबै तपाईँ धराप हुन पनि सक्छ कि तपाईँको। हेर्नु है, अब हेर्नु यहाँ एउटा यहाँ क्वेसन देखायो 2080को पार्सियल क्वेसन नम्बर 18, तपाईँले यो गर्नै पर्छ है तपाईँले है। ल consider the following probability distribution and expected return on stock A and stock B भनेको स्टेटमेन्ट अफ इकोनोमी 1 2 3 4 भनेर दियो, यसमा केही समस्या भएन। प्रोभाबिलिटी 0.15, 0.20, 0.30, 0.35 दियो है। भने स्टक ए को रिटर्न -10, 5, 10 अनि 20 दियो होइन, अनि 15, 10, 5, 0 दियो है, ध्यान दिनु है, यति दियो होइन। अनि यहाँ त्यहाँ के दियो भने एज्युमिङ that investor has कति, 1 10 100 1000 10 लाख 10 लाख 20 लाख छ अरे। एज्युमिङ इन्भेस्टर ह्याज 20 लाख, जम्मा जम्मी पैसा कति रहेछ इन्भेस्टरसँग 20 लाख। Which invest dividing कतिमा अरे, इन्भेस्ट डिभाइड गर्नु अरे, अलिकति 15 लाख चाहिँ इन स्टक एमा हाल्यो अरे, 5 लाख चाहिँ स्टक कहाँमा राख्यो बीमा। मैले के भन्थेँ, पुरै पैसा लगानी गरे पर एकै ठाउँमा न 20 लाख एमा गरे भए 20 लाख बीमा गरे भए त्यो पोर्टफोलियो हुन्न। दुई ठाउँ लगानी गऱ्यौ नि, 15 लाख एमा 5 लाख बीमा गऱ्यौ नि, हो यो पोर्टफोलियोसँग सम्बन्धित छ भनेर बुझ्नु है। अनि calculate the expected return and standard deviation of each stock, which stock is riskier भन्यो कि नै हो। अब calculate the expected return and standard deviation तपाईँले सक्नुहुन्छ। Which is riskier भनेको सिबी निकाल्ने, जसको सिबी सानो हुन्छ त्यो लेख्ने। सिबी भनेको सर के, कोएफिसिएन्ट अफ भेरिएन्स, नआत्तिनु हामीले गर्छौँ है। मैले तपाईँलाई एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकालेर देखाउन्न, जुन चाहिँ तपाईँले यहाँ गर्नु होइन अगाडि हो ठ्याक्कै यस्तै गरेर गर्ने होइन, टाइम वेस्ट हुन्छ मेरो पनि तपाईँको नि हुन्छ, आउँछ तपाईँलाई, नभए तपाईँले गर्नु दुईवटा हिसाब चाहिँ गर्दा राम्रो हुन्छ। ओल्ड is gold छैन भने स्क्रिनसट लिनु होइन। अब तपाईँको अनि वाइ भनेर पनि लेखेको छ, वाइको नि एन्सर लेखौँला होइन। अनि 8 मार्क्स यसको रहेछ, 7 मार्क्स चाहिँ calculate the portfolio expected return and standard deviation. सबैभन्दा यहाँ च्यालेन्जिङ भनेको यो हो कि तपाईँलाई यहाँ तपाईँले 7 मार्क्स ल्याउनुहुन्छ, यो ल्याउनु चाहिँ अलिक गाह्रो पर्न सक्छ तपाईँलाई, किनकि तपाईँले यहाँ त वेट नै दिएन नि त। जस्तै तपाईँलाई यहाँ वेट त हुन पऱ्यो कि नै, वेट त यहाँ दिएको थियो कि नै 70% र बाँकी रहेको 30% अनि बुझिएको थियो, यहाँ क्वेसनमा थियो कि नै 70%, हेर्नु त हो, तर यहाँ त वेटै देखेन हो। कसरी गर्ने त सर, ल कसरी गर्ने भन्ने कुरा अब म सिकाउँछु हजुरलाई। ल यहाँ मैले पाना चेन्ज गरेँ, मैले त्यो एक्सपेक्टेड ऊ चाहिँ निकालेर देखाउँदैन है हजुरलाई, म सबैले तपाईँलाई के मात्र देखाउँछु, यसमा मात्र के देखाउँछु, कसरी गर्ने भन्ने तरिकामा देखाउँछु है। ल हामीले कतिको गर्ने भयौँ, 2080को पार्सियल है। ब्याकलाई त खतरनाक आउँछ, देख्नुभयो नि भर्खरै, कसैलाई त्यस्तो वाला आएन, एमाउन्टवाला आएन, हेर्नुहोस् नदिएको आएन, ब्याकलाई त अब के नै दिएन नि त, पर्सेन्टेजै दिएन है। ल त्यति मैले भन्थेँ नि पार्सियल क्वेसन नम्बर 18, ब्याकलाई धेरै माया गर्छ कि फाइनेन्सले, धेरै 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 माया गर्छ, धेरै जो, त्यही भएर अहिले नै दम लगाएर पढ्नु है, रात दिन गरेर पढ्नु। सोलुसन लेखेँ मैले, यहाँ ध्यान दिनु है। अब ए को चाहिँ म गर्न चाहेन, ए को पनि तपाईँलाई तिनवटा कुरा सोधेको कि, एमा I, double I र ट्रिपल I गरेर तिनवटा कुरा सोधेँ है। जस्तै आईमा के सोधे भन्दा तपाईँलाई के सोधे, एक्सपेक्टेड एक्सपेक्टेड रिटर्न भनेर सोधेँ है, जसको एन्सर यहीँ छ, मैले लिएँ, तपाईँले गर्न सक्नुहुन्छ है। Expected return of A 9.5%, expected return of B 5.75%, standard deviation पनि तपाईँले सक्नुहुन्छ गर्न 9.99%, स्ट्यान्डर्ड डेभिएसन अफ बी कति छ 5.31% है। ल अब मैले expected return of A, expected return of A है, ERA, expected return of ERA बुकदेखि लेखेँ है, तपाईँले गर्नु है, चेक गर्नु है मिल्छ कि नै है, 9.5% है। अब एक्सपेक्टेड रिटर्न अफ बी पनि चाहिन्छ हामीलाई, त्यो इआरबी पनि लिएँ है मैले, त्यो गर्नु है अगाडि जस्तै सेम हो है, मैले सेम कुरा गर्दिनँ, कहिले पनि गर्दिनँ है। ल पछि हामीले रेगुलर पढ्दा थर्ड इयरमा पढौँला है मजाले, फाइनेन्स सबै भिडियो आउँछ। इक्जाम सकेपछि 2-4 दिन रेस्ट गर्ने अनि टक्क लगाएर थर्ड इयरको पढ्न थाल्ने। तपाईँ रेस्ट गरेर आउँदासम्म भिडियो आइसकेको हुन्छ। एकदम साथ सपोर्ट गर्ने, कसैसँग नडराउने नलजाउने, धेरैभन्दा धेरै साथीलाई भिडियो सेयर गर्ने। तपाईँहरू त ए पढ्दैछ पढेर मलाई जिस्काउँछ भनेर पनि सेयर गर्नुहुन्न कि तपाईँले त अगाडिबाट दाडेर हो कि खाने त शेरले जस्तो, शेरले के गर्छ हाउ गर्छ अनि त्यसपछि झ्याप्प लाएर बल्ल खान्छ कि नै हो, त्यस्तो हुनु पऱ्यो है। ल यति भइसकेपछि यो चाहिँ मैले यहाँदेखि सारेँ, हेर्नुहोस् expected return and standard deviation सारेँ। Which stock is riskier भन्यो नि, यसको मतलब सिबी निकाल्नुपर्छ हामीले। सिबी निकाल्न चाहिँ सिकाउँछु मैले, सिबी चाहिँ सिकाएन, फेरि जोतमा गयो सिबीको एन्सर सारेर त भएन तपाईँलाई। CV of A, CV of B है, दुइटैको निकाल्नुपर्छ है। जहिले पनि रिस्कियर भनौँ, कुन चाहिँ राम्रो भनौँ, which is better भन्यो भने सिबी निकाल्नुपर्छ है। सिबी तपाईँले बचपनमै पढेको, बचपन अहिले पचपनमा पढ्नु पऱ्यो फेरि है। बचपन मतलब कम्पलसरी उसको के अरे कम्पलसरी उसको तपाईँले के अरे कम्पलसरी म्याथको क्लास 10मा नि पढ्नुभयो भने अहिले फर्स्ट इयरमा नि पढ्नुभएको थियो तपाईँले म्याथमा है। ल ल सिबी है। अनि standard deviation of B upon expected return of B, मतलब के गर्नुपर्ने छ हामीले हेर्नु त, यो standard deviation of A divide by expected return of RA, standard deviation of B upon standard deviation expected return of RB। याद थियो भने तपाईँले स्ट्यान्डर्ड डेभिएसन अफ उता मिन गर्नुहुन्थ्यो, यहाँ मिन छैन, के छ यहाँ रिटर्न छ कि त्यति हो। र इन्टु 100 थियो, यहाँ 100 हुँदैन है, राख्दैमा बिग्रिने पनि होइन फेरि है, राख्दैमा बिग्रिने होइन है। के गर्ने अरे उता आफूले स्ट्यान्डर्ड डेभिएसन अफ मिन गर्नुहुन्थ्यो, यहाँ एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसन अफमा के हुन्थ्यो मिन गर्नुहुन्थ्यो, यहाँ के छ स्ट्यान्डर्ड डेभिएसन अपन के छ यहाँ रिटर्न छ है। ल एक्स ल मैले यहाँ उ गरेँ, स्ट्यान्डर्ड डेभिएसन कति छ हाम्रो हेर्नु यहाँ 9.99 छ, 9.99 अपन 9.5 है, 9.5, 9.99 छ, अनि त्यस डिभाइड बाई 9.5 है। भने यता फेरि कति छ स्ट्यान्डर्ड डेभिएसन कति छ हाम्रो 5.31 होइन, 31 ए माथि छ है, हो यही भएर लेखेको मैले तपाईँलाई 5.75 छ है यो है। अब यसलाई डिभाइड गरौँ, हिसाब गरौँ कति आउँछ, पहिलो आउँछ 1.052 आउँछ होइन, पछिल्लो आउँछ तपाईँको 0.923 है। अब यसले क्वेसन कुन सोधेको, कुन बेटर हो भन्नु भने मैले सोध्नु तपाईँलाई, कुन बेटर भन्नु भने तपाईँलाई जहिले पनि बेटर चाहिँ कुन हुन्छ, यो हुन्छ बेटर है। बेटर जहिले पनि सानो सिबी आएको एन्सर राम्रो हुन्छ। तपाईँले बचपनदेखि पढ्नुभएको बिएस फर्स्ट इयरमा होइन, अहिले पचपनमा मैले सोध्नु पर्दैन होइन, तर यसले सोझो के भन्नु है, यो यसले चाहिँ which stock is riskier सोझो कि कुन चाहिँ रिस्कियर छ भन्न सोझो तपाईँलाई, कुन चाहिँ रिस्कियर छ मतलब यो कम रिस्क भएर, रिस्क के भएर, रिस्क लो भएर बेटर भएको है, रिस्क लो भएर बेटर भएको भने यो ब्याड भएको अथवा के भनौँ नराम्रो भएको किन हो थाहा छ, रिस्क बढी भएर भएको, मतलब कुन बढी रिस्कियर भयो हो यो स्टक के भयो ए बढी रिस्कियर भयो है। यसै लेख्ने the stock A is more riskier than के स्टक बी, स्टक बी भन्दा स्टक ए बढी रिस्कियर हो, because its CV is greater, greater है, ग्रेटर सिबी भनेपछि सिबी ए लेखिदिउँ न, ग्रेटर देन सिबी के बी, बीको भन्दा ए को बढी सिबी भएर यो बढी रिस्कियर भयो, अर्थात् नराम्रो भयो भन्नु खोजेको है। फेरि इक्जाममा राम्रो सोध्ला, फेरि यो लेखेर आउनलाई, राम्रो भनेको त कम आएको हो कि नै। र कहिलेकाहीँ यसलाई यो पनि भन्छ है, सिबी भनेको त्यसै रिस्कियर भनेर सोध्ला तपाईँलाई, कुन राम्रो भनेर सोध्ला, कुन नराम्रो भनेर सोध्ला, त्यस्तो सिबी निकाल्ने। अथवा तपाईँलाई यो कोफिसियन्ट अफ भेरिएन्सै पनि भन्ला, ध्यान दिनु है, कोभेरिएन्स फरक हो, कोरिलेसन फरक हो। अघि निकाल्यौँ हामीले जुन कोभेरिएन्स पनि निकाल्यौँ, सिओभी एबी गर्दै होइन, भने कोरिलेसन भनेको लेडी डान्स गरेको भनेको यो भनेको कोफिसियन्ट अफ भेरिएन्स है, झुक्किनु होला सबै एउटै एउटै छन्। अनि अर्को यसलाई के पनि भन्छ, रिस्क पर युनिट पनि भन्छ, रिस्क पर युनिट पनि भन्छ यसलाई, के पनि भन्छ यसलाई, रिस्क पर युनिट पनि भन्छ, रिस्क पर युनिट पनि भन्छ है। ल यति गर्दै अब म चाहिँ गएँ बी नम्बरमा है। बी नम्बरमा गर्नुभन्दा अगाडि हेर्नु, बीमा हामीलाई मैले हेर्नु, बीमा तपाईँलाई यहाँ कतै तपाईँलाई दिएको थिएन के वेट देखेन है।
अब वेट त चाहियो हामीलाई, जहाँ पानी मुनि गएर भने ल्याउनु पऱ्यो, के ल्याउनु पऱ्यो? वेट अफ ए पनि चाहियो तपाईँलाई, वेट अफ के पनि चाहियो, बी पनि चाहियो। अब के समस्या भयो रे? अनि यस्तो अवस्थामा तपाईँले यहाँ तपाईँलाई एमाउन्ट दिन्छ कि त तपाईँलाई अघि जस्तो पर्सेन्टेज दिन्छ हेर्नु कि एमाउन्ट दिन्छ कि के गर्ने भने वेट अफ ए निकाल्दै हुनुहुन्छ भने तपाईँले ए को एमाउन्ट कति हो? 15 लाख हो कि नै? वेट अफ बीको एमाउन्ट कति हो? 5 लाख डिभाइड बाई जम्मा एमाउन्ट है। अहिले जम्मा भनिदियो यसले 20 लाख, नभए कहिलेकाहीँ यो नभन्न पनि सक्छ है। तपाईँले 15 प्लस 5 गरेर 20 आउँछ कि नै भन्नु त 20 लाख आफै बोल्नु है त्यसरी 15 प्लस 20 लाख है, सबैले 15 प्लस 5 लाख गर्दा 20 लाख। जसको निकाल्ने हो त्यसको एमाउन्ट डिभाइड बाई जम्मा एमाउन्ट है, जसको निकाल्ने हो त्यसको एमाउन्ट डिभाइड बाई जम्मा एमाउन्ट है। ल कति आउँछ त यो? सिधै 15 अपन 20 गर्दा हुन्छ, 0 0 काटे 0.75, अघिल्लो आउँछ 0.75, फेरि यो पछिल्लो भाग गर्नुभयो भने आउँछ 0.25 आउँछ है, 0.75 0.25 है। अब यसपछि मेरो काम होइन, मैले त मेरो रेस्पोन्सिबिलिटी लिन्न, तपाईँले आफै गर्नु। पोर्टफोलियोको के निकाल्नु? रिटर्न निकाल्नु, मतलब पोर्टफोलियोको रिटर्नलाई के भन्छ अरे? Expected return of portfolio ERP यो निकाल्नु भने स्ट्यान्डर्ड डेभिएसन निकाल्नु, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो अघि सिकाए जस्तै गरेर है। हो यसमा गाह्रो भनेको यो नै हो है, यति गर्नु। फेरि यो दुईवटा हिसाब गर्नु भने तपाईँ त बर्बाद हुनुहुन्छ। केही समस्या हुन्छ भने बरु मलाई मेरो वाट्सएप नम्बरमा 9845872995मा तपाईँले गरेको हिसाबसहित क्वेसन अब हुन्छ नि, क्वेसन पनि नभए हिसाब मात्र भए पनि खिचेर पठाएर सर यहाँनिर के भनेर भोइस छोड्दा हुन्छ, म रिप्लाई दिन्छु तपाईँलाई ढिलो चाँडो भए पनि है। ढिलो भन्नाले इक्जाम पछि त दिन्न, इक्जामभित्रै आउनुभन्दा अगाडि दिन्छु है। ल यो भिडियोमा तपाईँलाई यति नै आयो होइन। अब अर्को यसको पार्ट 2 भिडियो आउँछ जसमा तपाईँलाई त्यो अर्को इयरवाला क्वेसन र थर्ड क्वेसन आउँछ। हस्त धन्यवाद, धेरैभन्दा धेरै साथीलाई सेयर सब्सक्राइब के के हो गर्ने गर्नुहोस्, ड्याङडुङ पढ्नुहोस् ड्याममा लाएर। ल नमस्ते।